लागेर हो?
आरिस लागेर सत्य हो यो आरिसे। उहाँहरूले के गर्न सक्नु भएन। मेयर साहबले देश बनाउनु भयो, उहाँहरूलाई हामीले यत्रो वर्षसम्म त हामीले केही गर्न सक्ने, यसले यत्रो एकजनाले यत्रो गर्यो, हामी त अब मरेको बराबर हो भनेर उहाँहरूले चाहिँ त्यो बन्द गर्नु खोजेको हो।
हर्क साम्पाङले, गोपी हमालले, बालेन शाहले अब खाइसक्यो है, अनि स्प्रेड भइसक्यो, यो क्यान्सर फैलिए जस्तै फैलिसक्यो श्रमदानको भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यो कुराले गर्दा पनि अब इन्सेक्योर फिल भएर पनि हो, अरू विविध कारणहरू हुनु, आफ्नो नालायकपन अब देख्छ, दुनियाँलाई थाहा पाउँछ, सबैतिर अब थाहा पाइसक्यो नि त नेपाल अब सरकार कस्तो भन्ने कुरा होइन।
ओहो, सम्पूर्णमा सेवारो नमस्कार भन्दै यति बेला म चाहिँ फेरि पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर आइसकेको छु। यति बेला आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज के काम हुन्छ भन्ने बारेमा यतिखेर देखाउनको लागि यतिखेर म उपस्थित भइसकेको छु। यतिखेर म कामतर्फ लम्किरहेको छु। र दर्शक यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा यसरी कामहरू गरिरहनु भएको छ सबैजनाले। ल ल आइसकेपछि हाम्रो दाजुहरूले यहाँनिर धमाधम रूपमा यहाँनिर सोलिङ गर्दै हुनुहुन्छ।
एकदम धमाधम पानी यताबाट छिरिनु।
पानी छिरेर समस्या भएको यो।
तपाईँको पानी निस्किनु
ओहो, अब यो चाहिँ मामा फाइनल हो।
यो फाइनल हजुर, अब त्यो लेभलमा निकाल्नु खोजेको होइन,
अब यसलाई यहाँभन्दा तल गइरहनु परेन।
परेन। के छ? अब है? अब चाहिँ पर्दैन हजुर, अब पर्दैन हाल्नु।
ल
ढुङ्गा त ल्याउनुहोस् न, त्यो माथिसम्म चाहिन्छ नि हजुर। यो माथिसम्म चाहिने हो? हो रे, हो।
ओहो, अब यो मासतिरको चाहिँ चलाउनु परेन मामा यिनीहरू चाहिँ।
आइसक्यो, त्यता परेन, त्यता चाहिँ परेन।
ओहो
त्यसको लेभलसम्म त्यतासँगले यहाँ पानी मुहान रहेछ कि हजुर।
ओहो, माथिबाट पानी सोसायो सबै। ओहो ल,
हल बनेपछि तर यो बर्खाको अगाडि मात्रै हो कि भोलिपल्ट सुकिहाल्छ यो।
ओहो। दर्शक यति बेला चाहिँ यहाँनिर सबैजनाले आफ्नो आफ्नो तहबाट यतिखेर चाहिँ यहाँनिर बाटोहरू बनाउने श्रमदानहरू यतिखेर धमाधम रूपमा गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर सबैजनाले यतिखेर भकाभक रूपमा धमाधम रूपमा यसरी श्रमदान गरिरहनु भएको अवस्था छ। र देख्न सक्नुहुन्छ यहाँनिर सम्याउने काम पनि यति बेला धमाधम रूपमा भइरहेछ र बाटोहरूलाई यतिखेर फिलिङ गर्ने र त्यो दबिने एरियालाई भागलाई चाहिँ यतिखेर सम्याउने काम यतिखेर भइसकेको छ। र यहाँनिर यसरी सम्याइराख्नु भएको छ सबैजना र देख्न सक्नुहुन्छ। दाजु नमस्कार है, के छ दाजु आज काम यहाँ के के हुन्छ दाजु आज?
आज काम सधैँ हिजोकै कन्टिन्यू हो, हिजो आधी गऱ्यो, अब आधी अब यो मिलाउने, यो गराहरू बनाउने काम, ढुङ्गाहरू टुङ्गो लाउने काम, अनि यो अलिअलि यो सानसानो सानसानो फुलबारीको जस्तो एउटा यो आकारहरू दिने काम हुँदैछ।
यो चाहिँ फुलबारीको लागि बनाउनु भएको यो चाहिँ?
यो चाहिँ फुलबारीको लागि अरे विभिन्न प्रकारको यहाँ जात यो फुलबारीहरू फुलहरू रोप्ने अरे, अनि यसरी यो हामी चाहिँ बनाउँदैछौँ। अनि यो ढुङ्गालाई फेरि मिलाएर राख्नुपर्ने अरे। त्यस्तै छ आजको काम। कस्तो राम्रो छ है मौसम आज है, शुक्रबार, वेदरले पनि साथ दिएको छ, अनि सरकारले साथ नदिए पनि वेदरले साथ दिएको छ हामीलाई।
आज वेदरले साथ दिइरहेको छ दाजु।
सरकारले जति नै गरोस्, काम हाम्रो जोस त्यही हो, काम त्यही हो, आत्मा त्यही हो होइन।
ओहो
सरकार फेरि पनि फेलै हुन्छ सरकार। अनि हामी चाहिँ यसरी यहाँ दुःख सुख यस्तो गरेर भ्याइ नभ्याइ है, असिन पसिन हुँदै काम गर्छौँ। सरकार चाहिँ फेसबुकहरू बन्द गरिन्छ, घरि के बन्द गरिन्छ, लाज सरम पचेको केटाकेटी खेलेको जस्तो होइन।
ओहो,
अनि अचम्म लाग्छ खै के भन्ने भन्ने, अब शब्दै सकिसक्यो, कति गाली गर्नु, कति उ पनि गर्नु, विरोध पनि गर्नु होइन।
यो सामाजिक सञ्जालको कुरा जोडिहाल्नु भयो दाजु।
अब यो चाहिँ अब जोडे नि त, अब त्यो
यो सामाजिक सञ्जाल अहिले यो बन्द गर्ने कुरा छ र अहिले चल्दै बन्द हुँदै पनि गरिरहेको छ। यो चाहिँ खास चाहिँ बन्द गर्नुपर्ने कारण चाहिँ के थियो होला र क्या दाजु?
बन्द गर्नुपर्ने कारण चाहिँ त्यो आफ्नो नालायकपन अब देख्छ, दुनियाँलाई थाहा पाउँछ, सबैतिर अब थाहा पाइसक्यो नि त नेपाल अब सरकार कस्तो भन्ने कुरा होइन।
ओहो ओहो
अब अनि त्यो गाली सहनु नसकेर पनि विकासको कामहरू यो अलि मलाई त के लाग्छ भने हाम्रो नगर प्रमुख हर्क यो अब ले गरेको यो हर्क साम्पाङले गरेको एउटा अहिले त अब धेरै अब फेसबुकले त अब त्यो कुरा त देशै खाइसक्यो नि त।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ त्यो पनि अब एउटा हो कुरा होइन। त्यसले गर्दाखेरि त्यो दर्ता नभएको पहिलासम्म चाहिँ दर्ता नभएको भने ठिकै थियो यत्रो समयसम्म चाहिँ होइन। जब हर्क साम्पाङले विकास गर्नु थाल्यो, जब यो विकासको लहर चल्यो, जब चारैतिर देशव्यापी होइन यो श्रमदानको उयो अब जागेपछि त्यहाँदेखि चाहिँ अब कम्युनिकेसन हुने त अब यही मिडिया मार्फत नै हो।
चौतर्फी हो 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 हो
त्यसले गर्दाखेरि त्यो एउटा जलन, एउटा जेलसी भन्छ नि होइन, त्यो इन्सिक्योर फिल गर्यो सरकारले, त्यसले गर्दा पनि हो।
हो
नत्र भने इन्टरनेट जस्तो कुरा, फेसबुक जस्तो कुरा अब हाम्रो जस्तो देशमा बन्द गरेर होइन कति अरबौँ कति खरब नेपाललाई घाटा हुन्छ है।
हो हो धेरै घाटा छ।
त्यसले गर्दाखेरि अझै उसलाई पनि घाटा छ।
यसलाई सही तरिकाले युटिलाइज गर्ने भने त यो इन्सिक्योर भन्ने चिज त छैन नि त होइन, अलिक सेक्योर तरिकाले गर्ने हो भने।
सरकारले नि मेन कुरा मलाई यति नै लाग्छ, इन्सिक्योर फिल गर्यो क्या।
हो
किनभने यो चाहिँ अब 84मा हामी अब सफल हुँदैनौँ, धेरै नै हामी खस्किन्छौँ होइन, मोर देन what expected होइन। उनीहरू चाहिँ अब एकदमै इन्सेक्योर फिल गरिरहेछ। अब 84मा हामीले त्यति हाम्रो रेन्ज हुँदैन, हामी त्यति साह्रो उमा आउँदैनौँ। त्यसले गर्दाखेरि अब हर्क साम्पाङले, गोपी हमाले, बालेन शाहले अब खाइसक्यो है, अनि स्प्रेड भइसक्यो, यो क्यान्सर फैलिए जस्तै फैलिसक्यो श्रमदानको भन्ने कुराहरू।
हो
त्यसले गर्दाखेरि त्यो कुराले गर्दा पनि अब इन्सेक्योर फिल भएर पनि हो, अरू विविध कारणहरू हुनसक्छ। तर यो चाहिँ एकदम नालायकपन हो, केही खोल्ने केही बन्द गर्ने, अन्त सबै उतै आउँछ।
टिकटक खोल्यो मेयर साम्पाङको चर्चा, फेसबुक खोल्यो मेयर साम्पाङको चर्चा, युट्युब खोल्यो मेयर साम्पाङको चर्चा, भनेपछि अलिकति यसलाई उहाँहरू चाहिँ जेलस भएर पनि हो कि त?
त्यो हो। अनि त्यो पनि हो, अनि जेलसी पनि हो, अनि इन्सेक्योर पनि फिल भएको उनीहरूलाई होइन। अब प्रचार प्रसार धेरै नहोस् यो श्रमको भनेर पनि होला, विकासको भनेर होला। अनि जनताहरू अब बिस्तारै अब कन्भिन्स हुँदै गयो नि त अब होइन, कन्भिन्स हुँदै गयो, त्यसले गर्दाखेरि पनि होला। अब 84मा हामी अब सेफ हुँदैनौँ भन्ने कुराले गर्दा पनि होला। त्यसले गर्दाखेरि चाहिँ अब जिरो टाइम आएर अहिले आएर 84को मुखमै आएर किन बन्द गरिदिनु त होइन।
हो
त्यो एउटा कारण हो, मेन कारण मैले बुझेको त। अरू त अब जति नै गरे पनि यो हाम्रो सरकारलाई अब के भन्ने, अब
भनेपछि यसमा पनि राजनीति भइरहेछ।
एकदमै डरलाग्दो त्यही हो। त्यसले गर्दाखेरि देशलाई असफल बनाउने, जनतालाई असफल बनाउने, विकास नहोस्, ऋण लिइरहनु परोस् होइन, अनुदानहरू पाइराख्नु परोस्, कमिसन खाइरहनु परोस्, त्यही त हुन्छ नेपालमा।
हो
यो बाहेक त अरू के पनि छैन क्या हाम्रो नेपालमा, छँदै छैन क्या। विकासको अब भर्खर भर्खर काम सुरु हुँदैछ, त्यो पनि गर्न नदियोस् भनेर यी हो सबै कुराहरू मिडियाहरू बन्द गरिदिएर के गरेका हो त्यो अब पक्कै पर्यो।
गाह्रो छ दाजु भनेपछि है,
ए बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि आफ्नो अर्काको पनि भत्काइन्छ भन्ने चाहिँ त्यही हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देश यार, आमामामा कतिवटा कुरामा त्यसै त पछि परेको त, त्यही माथि अब यस्तो हुँदाखेरि त अब के आश गर्ने। तर आश गर्ने भनेर पनि धेरै नै धेरै पछि पार्छ, अर्थतन्त्रमा पनि डुब्छ, खरबौँ उसलाई पनि घाटा हुन्छ।
भनेपछि यो कुराले निकै पछि पार्छ।
त्यो होइन कुनै न कुनै दिन त रियलाइज गर्ला नि यो नालायक सरकारले, यो सरकार है।
हो हो हो
त्यसले गर्दाखेरि अब होस्, अब के भन्ने, अब सरकारलाई गाली गर्दा गर्दा थाकिसक्यो अब।
त्यसको बायोडाटा पनि निकाल्दाखेरि चाहिँ 2 अरबदेखि चाहिँ माथि वार्षिक सोसल यो जुन छ नि सोसल मिडियाबाट चाहिँ दिइरहेको छ नेपाल सरकारलाई भनेपछि।
आएको छ छ छ त नि। अब सबैले त्यो त ट्याक्स त्यो त तिरिरहेछ त, सबै ऊबाट त जनताले यसबाट आएको इन्कम गरेको कुराहरूमा जनताले त ट्याक्स त लुकाएको छैन, सबैले त तिरिरहेछ त, सरकारले काटिरहेछ त।
हो हो
अनि फेरि के कुरामा चाहिँ हो बन्द गरेको, के कुराले चाहिँ उनीहरूलाई डर लागेर चाहिँ यो बन्द गर्नुपर्छ नत्र भने बर्बाद बनाउँछ भन्ने केही न केही त पक्कै छ नि त।
हो छ
त्यसले गर्दाखेरि चाहिँ त्यही हो। त्यसले गर्दाखेरि अब होपलेस सरकार, बुढो सरकार है। अब प्रधानमन्त्रीहरू त राष्ट्रपतिहरू त हिँड्नु सक्दैन, यसो अर्काले समातेर हिँड्नुपर्छ, देश पनि त्यस्तै बनाउने होला। अब
भनेपछि गाह्रो छ दाजु है।
गाह्रो छ। तर हामी त अब यी धरानी जनताले धरानबाट श्रमको सुरु भएको हो नेपालमा इतिहासमै है, धरानबाट सुरु भएको, मेरो हर्क साम्पाङले श्रम पिताले सुरु गरेको।
हो हो
त्यसले गर्दा धरानमा त चलिबस्छ, फेसबुक बन्द होस् कि जेसुकै बन्द होस्, श्रमको काम त
भने सामाजिक सञ्जाल बन्द भए पनि श्रमदान रोकिँदैन।
श्रमदान त कहाँ, श्रमदान कहाँ बन्द हुन्छ, त्यो त गरिरहने हो नि। साह्रै भएन भने जनता जनार्दन, जनताले सरकार बनाउने, जनताले सरकार फाल्ने हो होइन।
हो हो
अहिले अब विचार मात्रै गर्दैछ, धेरै जनतालाई चलायो भने त फेरि यता फेरि के हुन्छ के हुन्छ। त्यसले गर्दाखेरि सरकारले पनि यो कुराहरू चाहिँ अलिकति विचार गरोस् भन्छु म चाहिँ।
ध्यान गर्छ जाओस्।
ध्यान आकर्षण होस्, विचार गरोस्। जनता छ र सरकार छ, जनताले पालेको पैसाले खाइरहेछ, जनताले तिरेको करले खाइरहेछ होइन, जनताले तिरेको करले गर्दाखेरि सुख विलास गरिरहेछ।
हो
तर जनता फेरि जाग्यो भनेदेखि त फेरि सरकार केही पनि होइन, फेरि बङ्गलादेश जस्तो त नहोस् फेरि।
हो हो
त्यस्तै हो, त्यस्तै हो। त्यति नगरी त हुँदै त हुँदैन नि।
भनेपछि यस्तै भयो भने बङ्गलादेशमा जस्तो हुनु बेर छैन।
अति भयो भने जनताको मति बिग्रिन्छ क्या, त्यसले गर्दाखेरि नि त्यो चाहिँ गर्नु हुँदैन होइन।
हो
त्यसले गर्दाखेरि अब अर्काको अधिकार लुच्नु हुँदैन, अर्काको त्यो जन्मसिद्ध अधिकार के भन्ने है यो सरकारलाई, त्यस्तो खालको सरकार, त्यस्तो देशमा जन्मेको छौँ हामी। अनि नेपालमा हामी गोर्खालीहरू भनेर विश्वभरि चिनाउनका लागि फेरि जुन देशमा फेसबुकै चल्दैन, जुन देशमा सामाजिक सञ्जालको के पनि चल्दैन, त्यस्तो देशमा जाँदैछु। विदेशी पर्यटकहरू के गर्छ होला, अघि के मुखले आउँछ होला, सरकार कस्तो सरकार हो, जवाफदेही त के भन्ने यो सरकारलाई, अब मेरो प्रश्नै पनि छैन।
हो गाह्रो छ त त्यो
त्यसले गर्दाखेरि अब यो सरकार अब म अब एक्सपायर भएको भन्ने पनि देखाएको होला। मेरो डेट एक्सपायर भयो, I cannot exist any more, अब नयाँ युवाहरू आउँछ, यस्तो यस्तो गर्ने व्यक्तिहरू आउँछ, त्यसले गर्दाखेरि मेरो अब सक्यो, त्यसले गर्दाखेरि बन्दै गरेर भत्काएरै सक्छु भनेको हो कि त्यही पनि हुनसक्छ।
मेबी हुनसक्छ।
नालायक सरकार, म त्यही भन्छु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
ल ल, सम्झाउन यतिखेर आमाले चाहिँ बोरामा
यो देश बनाउने श्रमदान काँधमा बोकियो, खाली हुन्छ र लोग्ने मान्छेको, छोरी मान्छेको अहिले एकछिनपछि काखीमा।
हो पुर्याएर आउनुहोस् आमा। ल ल, यतिखेर चाहिँ आमाहरूले यहाँनिर र हाम्रा चेलीहरूले डोकोबाट यसरी बोकेर चाहिँ माटो बोकेर चाहिँ माथि लगिराख्नु भएको छ, जहाँ चाहिँ त्यो रोड चाहिँ नदबोस् भन्ने हिसाबले। यति बेला चाहिँ सबैजनाले यतिखेर आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तहबाट यतिखेर चाहिँ श्रमदान गरिराख्नु भएको छ। र कतिजनालाई भन्दै हुनुहुन्छ अलिकति यो सामाजिक सञ्जालले उहाँहरूलाई अलिकति थोरै उहाँहरूलाई समस्या देखाएको भन्नुहुन्छ र मेबी हुनसक्छ सामाजिक सञ्जालले गर्दा उहाँहरूलाई इन्सेक्योर फिल भएको हुनसक्छ, जसका निम्ति उहाँहरूले आज त्यसको विरुद्धमा उहाँहरू। र दर्शक यति बेला चाहिँ सबैजनाले यतिखेर चाहिँ यो श्रमदानमा आफ्नो आफ्नो तहबाट आफूले सकेको यतिखेर चाहिँ उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। र यहाँनिर चाहिँ अहिले पोखरी खन्ने लड्कोमा हुनुहुन्छ। नमस्कार नमस्कार, आज बोरामा बोक्दै हुनुहुन्छ है?
हजुर।
ल है ल, आज यति बेला चाहिँ उहाँहरूले बोरा मार्फत बोकेर उहाँहरूले यतिखेर चाहिँ धमाधम रूपमा यहाँनिर श्रमदान गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति यहाँनिर पोखरी यसरी चाहिँ उहाँले यहाँनिर धमाधम रूपमा यसरी खनिराख्नु भएको छ। र सबैजनाले आफ्नो आफ्नो तहबाट यसरी चाहिँ श्रमदान गरिराख्नु भएको छ। उहाँहरूले सकेको सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट सबैजनाले यसरी श्रमदान गरिराख्नु भएको छ। यहाँनिर योलाई चाहिँ पोखरी यति मजाले यहाँनिर उहाँले खन्दै हुनुहुन्छ। सबैजनाले गैँती बेल्चा यतिखेर गर्दै हुनुहुन्छ। र कतिजनालाई यो सामाजिक सञ्जालले धेरै उहाँहरूलाई दुखी पनि तुल्याएको छ। तसर्थ पनि उहाँहरू आज त्यसको बावजुद पनि उहाँहरू पक्कै पनि यो कुरालाई पनि गभर्मेन्टले ध्यान आकर्षण गर्छ होला भन्ने यतिखेर आशा जागेको छ। त्यति बेला सबैजनाले आफ्नो आफ्नो तहबाट यसरी काम गरिराख्नु भएको छ सबैजनाले। हामीसँग एकदमै धेरै जाँगरिला आमा हुनुहुन्छ। आमा नमस्कार,
हजुर नमस्कार ए नानी।
आज पनि कोदालो घरैबाट ल्याउनु भयो कि?
अब यो नानी नआउनु पऱ्यो भने अलिक सन्चो पनि थिएन, मनले त खोत खोत त्यस्तो विकास देश बनाउने अन्त विकास गर्नु भयो, बल्ल बल्ल हामीले भेटाएको।
हो
बन्दै घर बस्नु मन लाग्दैन। यहाँ हेर्नु न, हिमालमा बसे जस्तो छ यहाँ।
हो,
तल बस्यो भने राम्रै गर्मीलाई खपिसक्नु छैन।
कति सुन्दर सफा ठाउँमा कति शीतल छ होइन
हजुर, अनि कति शीतल। ए मेयर साहबले त अब त जनतालाई त्यता नि यस्तो पहिला यसरी आउनु हो भने कस्तो हुन्थ्यो होला, यो देश कति सुन्दर हुन्थ्यो होला अहिलेको।
आमा? अहिले नेपाल सरकारले सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने कुरा छ र बन्द पनि हुने चरणमा छ। यतिखेर फेसबुकहरू नचलेको अवस्थामा छ अहिले। यो सामाजिक सञ्जालहरू बन्द भइदियो भने के होला आमा?
अब त्यो त नानी हाम्रो मेयर साहबले यहाँ प्रगति गरेको सबै गरेको भएको देख्नुभयो। उहाँ त त्यो त आरिसी जलेको हो, आरिसी तपाईँलाई आरिसी लागेर सत्य हो यो आरिसी।
आरिस लागेर हो,
उहाँहरूले के गर्न सक्नु भएन। मेयर साहबले देश बनाउनु भयो, उहाँहरूलाई हामीले यत्रो वर्षसम्म त हामीले केही गर्न सक्ने, यसले यत्रो एकजनाले यत्रो गर्यो, हामी त अब मरेको बराबर हो भनेर उहाँहरूले चाहिँ त्यो बन्द गर्नु खोजेको हो।
लागेर हो।
आरिसी लागेर सत्य हो यो आरिसी। उहाँहरूले के गर्न सक्नु भएन। मेयर साहबले देश बनाउनु भयो, उहाँहरूलाई हामीले यत्रो वर्षसम्म त हामीले केही गर्न सक्ने, यसले यत्रो एकजनाले यत्रो गर्यो, हामी त अब मरेको बराबर हो भनेर उहाँहरूले चाहिँ त्यो बन्द गर्नु खोजेको हो। बन्द गर्नु केही पनि पाएन नि त उहाँहरूले। अब एकदम खोजे थापेको थापेको नि खोजेको खोजेकै उहाँहरूले एकदम आफूले गल्ती गर्नु भएको छैन, आफ्नो बाटो हिँडेको छ होइन।
हो।
जनता पनि सबै अब जनताले चाहेको जस्तै भेटेर मेयर साहब भेट्नु भएर जनता पनि एक भयो, त्यही कारणले उहाँले चाहिँ बन्द गर्नु खोज्नु भएको त्यही हो।
भनेपछि मेयर साम्पाङले गरेको कामहरू देखेर डाहा लागेर।
हेर्नु नसकेर, हेर्नु नसकेर डाहा लागेर हेर्नुहोस् त, डाहा लागेर उहाँहरूलाई अहिले हेर्नु त काठमाडौँबाट त्यो क्यान्सरको होइन रोकथाम गर्ने क्यान्सरको दबाई धरी ल्याएर उहाँ बिहान उसमा देखाउँदै हुन्थ्यो ग्रिन टीमा। मान्छेहरूलाई त्यति भित्र राम्रो सही मान्छे आउनुभयो भनेर कहाँ कहाँदेखि मान्छे आउँछ भनेदेखि हाम्रो त अझै धरानको जनताले अझै बुझ्नु सक्नु भएको छैन, तर बिस्तारै बिस्तारै बुझ्नुहुन्छ।
हो
उहाँहरूको त्यो कारखाना बन्द गर्ने के गर्ने भन्ने अब सबै भनेर सबै सकिसक्यो, बाटो केहीमा बाटो रहेको छैन नि त उहाँहरूको।
हो।
अब त्यो खोजे थापेको हो उहाँलाई, मेयर साहबलाई। अब सबै यो बन्द गर्छु भन्ने खोजे थापेको हो, गर्नेवाला विफल बनाउनु, तर बन्द गर्नु उहाँहरूको ताकत छैन।
भनेपछि उहाँलाई विफल बनाउनुको लागि हो,
यो जनताले के हेर्छ त?
सक्दैन।
जनताले के हेर्छ त? जनताले के गलत गरेको छ? अब त जनता छ नि त, जनता जनता, अब त जनता, ए जनता एकदम सोलिड जनता उत्रिन्छ।
हो। भनेपछि जनता उत्रिन्छन्।
अब जनताले त पहिलाकोहरूले के गरेको रहेछ र अहिले मेयर साहबले के गर्दै हुनुहुन्छ भने त यो जनता लाटा जनता, पहिला लाटा जनता थियो, अब त जनता त बाठा भइसक्यो। यही जनताले तह लाउँछ तिनीहरूलाई, बन्द मात्रै गरोस् न, यही जनताले ठिक गर्छ, फर्काउँछ।
हो। भने जनताले पाटा फर्काउँछन्।
अब चाहिँ तिमीहरूले
भनेपछि यो सामाजिक सञ्जाल बन्द हुँदै गर्दा आमालाई पनि घोर विरोध छ।
हजुर हजुर छ छ, तर हामी सही मान्छेलाई हो, सही मान्छेलाई आफ्नो लागि हामीलाई बाटोघाटो चाहिएको, सही मान्छे चिनेर हामी हिँडेको हो।
हो।
उहाँले एक रुपियाँ पैसा भ्रष्टाचार गर्नुभएको छैन। त्यस्तो मान्छे चाहिँ चुन्नु पर्यो, छान्नु पर्यो नि। जनताले छानिसक्यो, जनताले छानेको हो यो त।
हो।
चामलमा अब तपाईँलाई कुड्केको नकुड्केको सक्लो चामल हामी कसरी छिन्केर चाहिँ छान्छौँ होइन, छान्छौँ नि।
हो। कनिका छाने जस्तो हो।
त्यस्तो अब छानिसकेको हामीले मेयर साहबलाई छानिसकेको हो।
हो।
मेयर साहबको सबै हामीले थाहा पाइसक्यौँ, सबै विचार पाइसक्यौँ, उहाँको सबै भिजन सबै हेरिसक्यौँ, उहाँको भावना। यो संसार आँट्ने एकजना मान्छेको छातीमा यो संसार आँट्ने चाहिँ उहाँको यो आत्मा त्यति राम्रो सफा छ, त्यति सफा छ।
त्यति सफा सुन्दर छ।
त्यही मान्छेले मात्रै यो देश बनाउँछ। देशको माया गर्ने, जनतालाई माया गर्ने, यो जनता जहिले तहिले उहाँले एक पैसा हेर्नुहोस् त आफू कस्तो तरिकाले हिँडिराख्नु भएको छ हेर्नुहोस् त।
हो।
त्यस्तो हेर्नु, पहिलाको नेताहरूले त्यसरी हिँड्थ्यो, उनीहरूलाई कुरी कुरी लाज हुन्छ। अनि त उहाँले हेर्नुहोस् न, एउटा हाफ प्यान्टमा लगाएर चाहिँ अब यसरी काम गर्ने मान्छेले सुटबुट, काम गर्ने मान्छेले सुटबुट कस्छ त नानी?
लाज हुन्छ। फाटेको जुत्ता लगाएर
अनि काम गर्ने मान्छेलाई सुट, ए हल्के हरदार, ए ढुङ्गे, ए जङ्गले, ए पास्टर, ए गोरु काट्ने, थुक्क म त भनौँ।
पास्टर।
त्यसले जे पनि बनिसकेको छ, तर जति उनीहरूले नराम्रो बोल्छ, मेयरको त केही गलत छैन। यो मेयरको त यो संसार यो धरती सबै आँट्ने, तर मान्छे एउटा छ, तर यो धरती संसार यो मनमा आँट्छ। उहाँहरूको त केहीमा आँट्नु सकेन नि त यो संसार।
हो।
यो संसार त्यति हाम्रो मेयर साहबको चाहिँ यो भित्र त्यति आत्मा राम्रो छ, छर्लङ्ग। मान्छे नराम्रो भएर के गर्छ? आत्मा राम्रो चाहियो नेता भन्ने मान्छे देशले त्यस्तो खोजेको हुँदो रहेछ क्या नानी। त्यही हो।
हो। हस्, धन्यवाद आमा।
ल बाबु, ल नमस्ते।
अनि आज कसरी यहाँ
म काम चाहिँ पर खाना खाना चाहिँ यहाँ
हेर्नै मन पर्यो?
हेर्नु मन पर्यो। अनि यसो बस्थ्यौँ त भोलिको दिन होइन राम्रो हुने, आज राम्रो नभइसकी हेर्दा कस्तो हुँदो रहेछ त, भोलि त थाहा हुँदैन, कसैलाई थाहा हुँदैन कस्तो थियो भनेर। आज त्यत्तिकै अब पुरानो प्रकृतिले बनाएकै ठाउँ एकचोटि नजर गरिदिउँ न भनेर।
अनि के छ त उता के अरे मुक्तिलातिरको खबर?
उताको खबर त के भन्नु दाजु, त्यस्तै छ,
बाटो गर्लाम गुर्लम
बाटो गइहाल्छ। जस्तो सानो सानो बहिनी एउटा कलेजबाट फिर्दै गरेर भेट्नु भएको थियो नि, त्यो बहिनीलाई सोध्नुपर्छ, पीडा सुनाउँछ भने। राति हुन्छ, खोलामा बगरै बगर हुन्छ, कतापट्टि बाटो छ थाहा हुँदैन, त्यो छामेर हिँड्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ होइन। बाटोको
हो, त्यस्तो कुरामा सरकारको ध्यान जानुपर्ने, फेसबुकमा ध्यान जान्छ क्या
अहिले अब सरकारहरू देश चलाउने कि मिडिया चलाउने भन्ने खालको भइरहेछ क्या।
होडबाजी है।
मिडियामा चाहिँ आउनु पर्यो, मिडियाको बारेमा बोल्ने भन्नुहुन्छ, त्योभन्दा बरु यी यस तरिका अब यहाँ
हर्क र बालेनले लोकप्रिय काम गरी सामाजिक सञ्जालले भन्ने उनीहरू लाग्यो। उनीहरूले अलोकप्रिय काम गरी आज हर्क र बालेनलाई निश्चित पार्नका लागि चाहिँ सामाजिक सञ्जाल बन्द गरिएको पनि भन्छन् नि, त्यस्तो लाग्छ र
त्यो एक हिसाबले भन्दाखेरि त्यो होला पनि क्या। किन भन्नुहुन्छ नि, जस्तै अहिले देशमा कसले के गरिरहेछ भन्ने कुरो सबैको सामु पुऱ्याउने त सामाजिक सञ्जाल नै हो नि त होइन, सामाजिक सञ्जाल नै हो नि त।
हो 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 हो
किनभने उनीहरूले त भनौँ न अब एउटा भनाइ छ नि, बुढो गोरुले ठाउँ मात्रै ओगट्छ भने जस्तो पहिलादेखि ओगटिराखेको ठाउँ मात्रै हो नि त। अहिले चाहिँ आयो क्या अब युवा होइन, युवाहरूले त सामाजिक सञ्जाल मात्रै तताएको होइन नि त, वास्तविक काम गरेर देखाएको छ नि त, गरेको काम चाहिँ देखाएको छ होइन, नहुँदो कुरा हौडी कुरा।
भएको काम देखाएको छ नि त,
जस्तै कोही कोही अब नामै लिँदा अप्ठ्यारो हुन्छ होला, कतै गएर चाहिँ अब अरू देशको मन्त्रीहरूसँग कुरा गर्दा चाहिँ मैले यो बारेमा चाहिँ कुरा गरेँ, त्यो बारेमा कुरा, त्यो हौडी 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 फिजाउनेहरूको लागि त यो त अति ठुलो क्या एउटा दुश्मनी जस्तो भइरहेछ नि त।
कार्यान्वयन पनि त हुनु पर्यो नि त।
बालेनले अनि हाम्रो हर्क साम्पाङ सरले गरेको काम त उनीहरूलाई त त्यो थामी नसक्नु हुन्छ क्या। किन भन्दाखेरि अब यता हाम्रो धरानको मेयर साहब मात्रै हो नि त हर्क साम्पाङ भनेको होइन, काठमाडौँको पनि मेयर त हो।
मेयरले यत्रो काम गरिरहेछ, हामी त मन्त्री पो हो त हौ।
मन्त्रीले गर्दैन, सांसदले गर्दैन।
यो त लाजमर्दो कुरा हो होइन। त्यो हिसाबले नि उनीहरूले बन्द गर्नु खोजेको होला। अब न्युजहरू पनि आइसक्यो होइन, अब बन्द नहुने होइन, अब दर्ता प्रक्रियाहरू पनि गइसकेको छ
अब रोहितको गाउँमा फोन चल्दैन थियो, फेसबुक कल चल्थ्यो, अब त्यो पनि बन्द भयो,
होइन। त्यो हुँदैन, त्यो हुँदैन। टिकटकहरूमा चलिरहेछ अहिलेसम्म त, यति नै बेला होइन होला हो
बन्द भइसक्यो आज फेसबुक बन्द भइसक्यो अहिले। हो, चल्दैन अहिले,
होइन। यस्तो अब के छ भन्दाखेरि फेसबुक नचलोस् त्यो ठाउँमा छ कि। अब स्पेसल्ली हामी त फेसबुकसँग सरोकार भन्दा पनि अब यो टाढो टाढोको मान्छेले देख्नु नपाउँदा पनि धरानको जनताले चाहिँ अनुभव गर्नु पाइरहेको छ नि त होइन।
तर विकास चलोस्।
हाम्रो धरान पहिला कस्तो थियो होइन, पहिला चाहिँ धरानमा घुम्न जाने कहाँ जाने भन्दाखेरि प्राय त्यही विजयपुर हुन्थ्यो होइन। त्यहाँ चाहिँ अब मठ मन्दिरहरू धेरै भएकोले गर्दा त्यतै घुम्ने हुन्थ्यो।
गोडा सेवा, दन्तकाली, पिण्डेश्वर त्यति हो।
अहिले त धरानको त अब
कहाँ जाने? श्रम संस्कृति।
शरण संस्कृति पार्क त्यो भन्न जानेन भने आरा धरान जाने होइन, कस्तो राम्रो भएको छ नि त है।
हजुर, नत्र त्यो पनि भने हर्क साम्पाङको पार्क।
हर्क साम्पाङको पार्क टाढोबाट आउनेहरूले त भन्ने त्यही हो। मलाई हिजो भर्खरै सोध्नुभयो, काठमाडौँबाट आउनु भएको रहेछ एकजना बाइकमा है, अनि भाइ हर्क साम्पाङले बनाउनु भएको पार्क कहाँ छ भन्नुभयो कि। अब म त्यहाँबाट त सिधा छ नि त होइन, सिधा सरासर जानुहोस्, खोला तर्नुहोस्, त्यहाँ पुरै नतरी पनि छ होइन, तर मैले चाहिँ खोला तर्नुहोस् भन्दै हो, त्यहाँ यहाँ आइसक्यो त सकिहाल्यो नि।
भनेपछि यस्तै छ होइन,
यस्तै छ, यस्तै छ। अब त्यो खोलाको बारेमा चाहिँ है थोरै बोल्दा मलाई के लाग्छ भने अब स्थानीय सरकारहरूले त्यो स्थानीय स्तरको धेर थोर बजेटहरू दिनुहुन्छ, दिनु चाहिँ दिनै भएको छ, दिएको कुरा दिएकै भन्नुपर्छ। त्यसले काम दिएन क्या त्यो ठाउँमा चाहिँ। त्यो चाहिँ एकदम कस्तो भन्नु, त्यो त एकदम मजबुत तरिकाले बनायो भने मात्रै हुन्छ। स्थानीय सरकारले चाहिँ अस्ति तपाईँहरू आइदिनु भयो होइन, अनि त्यहाँको बारेमा देखाइदिनु भयो, अनि त्यो चाहिँ अब स्थानीयले गर्ने, अनि हामी त्यहाँ स्थानीयवासीले गर्ने, स्थानीय सरकार लगायत स्थानीयवासीले गर्ने चाहिँ साधारण कुराहरू हुन्छ, जस्तै गैँती बेल्चा गऱ्यो जस्तै यहाँनिर भइरहेछ नि यस्तै हुन्छ। अनि यो चाहिँ अब प्राकृतिक प्रकोप त्योसँग हामी त्यसलाई चाहिँ हामी छेक्न सक्दैनौँ है। अनि त्यहाँ चाहिँ धेरै राम्रो खालको नै ठुलै बजेट लगाएर गऱ्यो भने चाहिँ त्यो सधैँको लागि हुन्छ, नभए चाहिँ त्यो
खार खोलाको पीडा उस्तै छ है।
खार खोलाको पीडा उस्तै उस्तै हुन्छ।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द, अन्त्यमा मैले यहाँका बारेमा तपाईँहरूलाई धेरै कुराहरू देखाएँ र बन्दै गरेका संरचनाहरू र यस विषयमा लागेका कुराहरू सबै कुराहरू मैले यतिखेर भनिसकेको छु। र अन्तिममा अहिले यो सामाजिक सञ्जाल जुन बन्द हुने कुरा छ, कतिपय सामाजिक सञ्जालका एप्सहरू त्यो बन्द पनि भइसकेको अवस्थामा छ। र त्यसै सन्दर्भमा यति बेला चाहिँ मैले के भन्न चाहन्छु भने, अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो विषयमा के लाग्छ र कस्तो लाग्छ र मनमा लागेका कुराहरू र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर राख्न नभुल्नुहोला भन्दै यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।